सबैजना दर्शकहरूमा नमस्कार। यो भिडियो चाहिँ के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो जङ्गलभित्र के के पाइन्छ, के के देख्न पाइन्छ, ल सँगै हामी यो जङ्गलभित्रको यात्रा गरौँ है त सबैजना साथीहरू। ल जाउँ त।
यतातिर त यस्तो यो सर्प जस्तो आकार परेको खोइ यो के चिज हो, यस्तो पनि पाउँदो रहेछ। र कतिपय मानिसहरूले चाहिँ यो सुँगुरलाई उसिनेर चारो पनि बनाउँछन्। फर्किँदै गर्दाखेरि यो यतातिर टिप्दै फर्किँदैछु। म जानुपर्ने चाहिँ त्यतातिर हो। म चाहिँ माथिबाट झरेको, यता यसरी हुँदै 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 झरेर त्यत्रो फेरो लगाइसकेर पनि म यता पनि छ है। हेर्नुहोस् त, यस्तो आँखाले चाहिँ देख्नुपर्छ कि। अब भने चाहिँ तलतिर मेरो फर्मबाट आउँदै गरेको रोड पनि देख्न सक्नुहुन्छ र यो जङ्गलबाट चाहिँ म निस्किने तर्खरमा छु। अब चाहिँ म घरतर्फ लागेँ। लाग्दा लाग्दै फेरि भेटिन्छ ल, हेर्नुहोस् त है। र यस्तो छ भित्र चाहिँ हेर्दै जाँदाखेरि यस्तो खालको देख्नु सक्नुहुन्छ है, ओडारै ओडार यो यस्तो छ यी भित्र राम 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 देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ धेरै दुम्सीहरू हुन्छ। अर्को दुम्सीको दुलो चाहिँ ऊ तल चाहिँ छ भन्ने कुरा छ। यस्तो छ है आमामा। ल हेर्नुहोस् त यो दुम्सीको दुलो। यहाँ चाहिँ दुईवटा छ नि फेरि, यो यतापट्टिको एउटा दुलो, एउटा यतापट्टिको दुलो छ है। अनि यो फेरि कस्तो रहेछ भने उँधो पनि छ यस्तो है, अनि फेरि उकालो पनि छ यसरी। गुड मर्निङ सम्पूर्ण दर्शकहरूमा नमस्कार पनि। भर्खरै मात्र बजारबाट झर्दै गरेको छु र बजारदेखि झर्दा झर्दै चाहिँ म चाहिँ यहाँनिर जङ्गलको आसपासमा पुगिरहेको छु र देख्न सक्नुहुन्छ यस्तो खालको छ जङ्गल र चारैपट्टि जङ्गलै जङ्गल। र किन चाहिँ जङ्गलतिर गएँ भन्दाखेरि यो बाटोदेखि म झर्दै गर्दा यहाँ दुईवटा बाटो छ, यतापट्टि पनि एउटा बाटो छ र यतापट्टि एउटा बाटो छ र म चाहिँ उतापट्टिको बाटोतिर लाग्नेछु है। अनि हजुरहरू पनि अन्तिमसम्म हेर्दै रहनुहोला। म चाहिँ यो जङ्गलमा अर्ग्यानिक निगुरो तरकारी चाहिँ अर्ग्यानिक पाइँदो रहेछ र खोज्दै खोज्दै अहिले यतातिर छिरिराखेको छु। हजुरहरू पनि मसँगै रहेर अन्तिमसम्म हेर्दै रहनुहोला, कस्तो खालको भेटिन्छ र कति भेटिन्छ निगुरो आज प्रत्यक्ष हजुरहरूको माझसम्म देखाउने नै छु र हेर्दै रहनुहोला है त सबैजना साथीहरू। म चाहिँ उतापट्टि जाने बाटो चाहिँ छोडेर ओह्रालो झरिसकेको छु र यो बाटो पनि यस्तो खालको छ र हाम्रो यतातिर चाहिँ अलिक जुका चाहिँ लाग्दैन दर्शकहरू होइन। झर्दा झर्दै निकै तल झरिसकेको छु र यो यतातिर देख्न सक्नुहुन्छ यस्तो छ र निङ्गुरोको बोटहरू पनि यसरी बाटोतिर देख्न सक्नुहुन्छ, तर यो चाहिँ फक्रिसकेको अवस्था छ है, यस्तो छ। अब भने चाहिँ यो तलतिर निकै तलै आइसकेको छु र यतातिर मकैबारी पनि देख्न सक्नुहुन्छ। र हामी चाहिँ कहाँसम्म जाउँ भन्दाखेरि यतापट्टि यो मकै खाने दुम्सीहरू छ, दम्सीहरूको दुलोहरू पनि आज यहाँनिर निहाल्नु पर्नेछ र हजुरहरू पनि हेर्नुहोला। गाइसहरू अहिले चाहिँ म ठ्याक्कै यो दुम्सीको दुलोमै आइसकेको छु र यहाँनिर चाहिँ दुम्सी हुन्छ भन्ने कुरा छ है। र यस्तो छ भित्र चाहिँ हेर्दै जाँदाखेरि यस्तो खालको देख्न सक्नुहुन्छ है, ओडारै ओडार यो यस्तो छ यी भित्र राम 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 देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ धेरै दुम्सीहरू हुन्छ र यो दुलोबाट निस्केर चाहिँ सबै मकै खानु गइरहेको हुन्छ। पोरपर यसरी यहाँनिर थुनथान गर्दाखेरि पनि यो भत्काएर अहिले बसिराखेको रहेछ। र यतापट्टि पनि देख्न सक्नुहुन्छ, यहाँनिर पनि एउटा दुलो छ है दुम्सीको, यसरी दाउरा घुसारिराखेको रहेछ। र हामी अर्को दुम्सीको दुलो पनि हेर्दै जान्छौँ हामी है त। अर्को दुम्सीको दुलो चाहिँ ऊ तल चाहिँ छ भन्ने कुरा छ। एउटा चाहिँ यहाँनिर छ, तर यहाँको स्थानीय दाजुभाइहरूले चाहिँ बुचाइदिनु भएछ। र यहाँ पनि रहेछ एउटा, ल हेर्नु होला ल, यस्तो छ है आमामा। ल हेर्नुहोस् त यो दुम्सीको दुलो, यहाँ चाहिँ दुईवटा छ नि फेरि, यो यतापट्टिको एउटा दुलो, एउटा यतापट्टिको दुलो छ है। अनि यो फेरि कस्तो रहेछ भने उँधो पनि छ यस्तो है, अनि फेरि उकालो पनि छ यसरी, उकालो पनि छ यसरी, उँभो पनि गइरहेको रहेछ। र यहाँ चाहिँ अब खन्नु चाहिँ सकिँदैन होइन, यस्तो रुखको जरा छ र यो सबै पाखा पखेर छ है। यहाँ दुम्सी मात्रै नभएर यो एरियातिर, यो आसपासतिर चाहिँ घोरल मृगहरू पनि पाउँदो रहेछ के, अस्ति मैले भेटिरहेको थिएँ। र कालिजहरू पनि प्रशस्तै पाउँछ यहाँ चाहिँ है। विशेष गरी म चाहिँ यहाँ निङ्गुरो भनेर खोज्नु आएको थिएँ र निङ्गुरो त यस्तो भर्खर एउटा भेटिराखेको छु। अब कति भेटिन्छ हजुरहरू पनि हामीसँगै रहेर अन्तिमसम्म हेर्दै रहनु होला।
ओहो साथीहरू, यहाँ पनि निङ्गुरो त भेट्यो त, यहाँ हेर्नुहोस् त, आहा ल हेर्नुहोस् है।
अब चाहिँ म टिप्दैछु है त। यहीँ चाहिँ यसरी भेटिन्छ यी। ल हेर्नुहोस् त, यो चाहिँ अलिकति बुढो भइसकेछ।
अनि साथीहरू यो एरियातिर त नि अजिङ्गरहरू पनि पाउँछ है। अघि जुन मैले देखाएको ओडार जस्तोमा कुनैमा चाहिँ अजिङ्गर पाउँछ, यहाँ तलतिर चाहिँ अजिङ्गर बस्छ यो रुखको फेदतिर क्या। यस्तो छ जङ्गल, हेर्नुहोस् त। यो एरियामा चाहिँ अहिले फेरि प्रायः जसो मच्छरहरूले चाहिँ मौरीले घेरे जस्तो घेर्दो रहेछ। आमामामा, हेर्नुहोस् त साथीहरू, यसरी एक एकवटा शिला पार्नुपर्ने हुन्छ। यहाँ चाहिँ एउटा यी देख्न सक्नुहुन्छ यी निङ्गुरो। ल हेर्नुहोस् त, यहाँनिर एक बोट रहेछ, फेरि यतापट्टि पनि एक बोट रहेछ है, अनि यहाँ माथि एक बोट रहेछ। यसरी टिप्नुपर्छ। ल हेर्नुहोस् त, कसलाई मनपर्छ है त। अहिले फेरि यो गर्मीको मौसममा चाहिँ यो जङ्गलतिर शीतल हुँदो रहेछ कि साथीहरू। अब यहाँनिर चाहिँ गर्मी पनि छैन है, हावा चलिरहेको छ, यसरी पातहरू हल्लिरहेको छ। ल देख्न सक्नुहुन्छ, सिर चिसो चिसो हावा, यस्तो छ जङ्गल है। त्यसमाथि पनि शीतल उस्तै अनि अर्ग्यानिक अर्ग्यानिक चिजहरू पाइँदो रहेछ होइन। यसरी एक एक बोट सिला पार्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, कसै कतिपय देखिँदैन होइन साथीहरू यसरी। ल हेर्नुहोस् त साथीहरू, यो जङ्गल कस्तो छ। यो एरियामा चाहिँ अर्ग्यानिक अर्ग्यानिक चिजहरू पाउँदो रहेछ। प्रायः जसो अर्ग्यानिक चिजहरू नै खानुपर्ने हो आजभोलि होइन। यो एरियामा त सबै हुर्किसकेको भनौँ न। ल साथीहरू हेर्नुहोस् त, महा मुस्किल छ। एक बोट दुई बोट पूर्वमा भेटिन्छ, पश्चिममा एक दुई बोट होइन, उत्तरमा एक दुई बोट गर्दै भेला पार्नु परिरहेछ। सजिलो त कहाँ हुन्छ र साथीहरू। अब यो आफूले रोपे जस्तो हुँदैन, आफूले रोपेको त कहिलेकाहीँ सप्रिँदैन होइन। यो जङ्गलमा खोज्ने चिज हो, यो खोज्दा खोज्दै कहिले पाइँदैन, कहिले यसरी अब हुर्केर पनि यसरी गइसकेको हुन्छ, त्यस्तै हो होइन साथीहरू। यहाँ पनि एउटा हुर्किसकेको अवस्था छ होइन, यो यतिकोसम्म चाहिँ कामै दिन्छ। र यहाँ एउटा रहेछ, यसरी खोजिराखेको छु है साथीहरू। ल यहाँनिर दुई बोट भेटियो। अर्को कुरा के छ भन्दाखेरि यो घारै घुरीमा चाहिँ सर्पले पनि टोक्छ कि भन्ने एउटा डर पनि हुन्छ होइन। सानो सानो सर्पहरूले टोकिदियो भने त बर्बाद हुनसक्छ है साथीहरू। यस्तोमा चाहिँ सर्प पनि हुनसक्छ। यहाँनिर दुई बोट भेटियो, यसरी भेटिन्छ भेट्ने ठाउँमा चाहिँ। र कतिपय चाहिँ अब यसरी हुर्केर गइसकेको रहेछ यी ठुलो नै ठुलो। यहाँ तलतिर एउटा भिरमा रहेछ साथीहरू। ल हेर्नुहोस् त, यो कति अप्ठ्यारो ठाउँमा छ, यताबाट नभेटिने। लु हेर्नुहोस् त साथीहरू, यहाँनिर एउटा यस्तो ढुङ्गाको ओडारमा पनि एउटा रहेछ। ल यस्तो छ है साथीहरू। ल अघिको भिरको चाहिँ यहाँनिर देखिँदैछ, म गएर अब टिप्छु। यसरी टिप्ने हो, माथिबाट चाहिँ सकिनँ के भिरबाट चाहिँ। यहाँ पनि एउटा बच्चो रहेछ, ल हेर्नुहोस् त बच्चो। कतिपय मानिसहरू चाहिँ यो तरिकाले टिपेर लानु हुँदो रहेछ होइन, हामी चाहिँ टकटक तलैबाट भाँच्ने हो। यहाँ पनि दुईवटा रहेछ साथीहरू, टिप्दैछु। यस्तो जङ्गलभित्र चाहिँ कठिनैपूर्वक मैले अहिले टिपिरहेको छु र रहर पनि हो र एउटा स्वादिष्ट पनि हुन्छ यो मिठो एकदम अर्ग्यानिक भनेर चाहिँ मैले एकदम ध्यान गरेको छु होइन। नत्र भने यसरी चिप्लिँदै किन टिप्नु, हैरान किन गर्नु। यतातिर त यस्तो यो सर्प जस्तो आकार परेको खोइ यो के चिज हो, यस्तो पनि पाउँदो रहेछ। र कतिपय मानिसहरूले चाहिँ यो सुँगुरलाई उसिनेर चारो पनि बनाउँछन्। यो यतातिर प्रायः जस्तो पाउँदो रहेछ यतातिर। ल हेर्नुहोस् त, सबै मासतिर उँभो भिरतिर पनि पाउँदो रहेछ। र यो अर्को पनि छ पिरालो आकारको र मासतिर पनि। अब भने चाहिँ म खोज्दै खोज्दै घरतर्फ फर्किँदैछु साथीहरू। यसरी देख्न सक्नुहुन्छ यो ढुङ्गाको टाकुरातिर पनि झुन्डिराखेको छ यो निङ्गुरो। यहाँनिर पनि रहेछ हेर्नुहोस् त। र यो यतातिर ढुङ्गा टाकुरोतिर खासै मानिसहरूले भ्याउनु भएको छैन। यतिखेर असारको चकाचक रोपाइँतिर व्यस्त हुनुहुन्छ, अनि त्यस कारणले यो यसो टिप्नुहुन्न है त। अब भने चाहिँ यो डिहीभन्दा मासतिर जान्छु म, यो अलेन्ची भट्टीको डिही हो, यहाँ मासतिर जान्छु। मासतिर चाहिँ देख्न सक्नुहुन्छ पहाड चट्टान छ है। यो पहिला 90 साल 45 सालतिर चाहिँ भूकम्पले भत्काएको भनेर भन्नुभएको छ। यहाँनिर चाहिँ गइयो भने मान्छे नै हराइन्छ, त्यस्तो खालको ओडार छ। यो मासतिर चाहिँ गइएर हेऱ्यो भने होइन, यहाँ पनि यसपालि अलिकति पहिरो गएको देखिन्छ। यो ढुङ्गाको चेप मुनि चाहिँ यहाँ पनि दोम्सीहरू बस्ने दुलो नै भनेर भन्नुमा आएको छ। र एकपल्ट चाहिँ यहाँ पनि आगो लगाइदिएको थियो है, आगो लगाइदिएको थियो। यो निकै भित्र चाहिँ यस्तो देख्न सक्नुहुन्छ, यहाँ दुम्सीहरू छन् भन्नुमा आएको छ है। यतापट्टि गइरहेको छु र यो के को बोट हो, यस्तो हात्तीको जगर जस्तो देखिन्छ। र यतापट्टि तल्लोपट्टि चाहिँ यहाँनिर निङ्गुरो दुई बोट भेटियो, यस्तै छ। र परतिर चाहिँ हुर्किसकेको निङ्गुरो देखिन्छ, यस्तो छ हुर्किसकेको चाहिँ। अब भने चाहिँ यो यतापट्टि जाँदैछु। यहाँ चाहिँ सिस्नुको गाडी हुन्छ, यतिखेर चाहिँ छैन है। यहाँ हेर्नु सक्नुहुन्छ यो सबै सिस्नुको गाडी हो। र उतापट्टि बाँसघारी, डरमर्दो दिउँसै अँध्यारो हुने बाँसघारी पनि छ। र उतापट्टि बाटो छैन। अब म चाहिँ यतैपट्टि फर्केर ओह्रालो झर्नेछु। र यो एउटा अर्को साउने निङ्गुरो भन्ने पनि यहाँ पलाउन थालिसकेको अवस्था छ र देख्न सक्नुहुन्छ यस्तो छ साउने निङ्गुरो। यहाँ चाहिँ भर्खरै सानो बच्चा रहेछ, यो चाहिँ टिपौँ कि नटिपौँ साथीहरू, भेटेको चिलक्कै नटिप्नु। वाउ, यहाँनिर दामी खालको भेट्यो, दामी खालको। यतापट्टि चाहिँ हेर्नु सक्नुहुन्छ बाँसघारी यस्तो बाकुलो छ कि राम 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 राम, केसभन्दा बाकुलो छ। ल हेर्नुहोस्, केसभन्दा बाकुलो छ है। फर्किँदै गर्दाखेरि यो यतातिर टिप्दै फर्किँदैछु, यतातिर रहेछ। ल हेर्नु सक्नुहुन्छ, यसरी भेटिराखेको छ घरिघरि होइन साथीहरू। यत्रो जङ्गलहरू चाहिँ मैले पार गरिसकेको छु र म जानुपर्ने चाहिँ त्यतातिर हो। म चाहिँ माथिबाट झरेको, यता यसरी हुँदै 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 झरेर त्यत्रो फेरो लगाइसकेर पनि म यहाँ आइसकेको छु। र यहाँनिर चाहिँ अलिकति पाइयो, देख्न सक्नुहुन्छ। एक बोट भयो, दुई बोट, तिन बोट होइन, यसरी भेट्यो, अलिकति भए पनि एकै ठाउँमा भेट्यो। अल्छी लाग्दछ साथीहरू, तर अल्छी चाहिँ मान्नु हुँदैन होइन, अल्छी मानेन भने चाहिँ भेटिने रहेछ। फेरि यस्तो पनि छ, यो माथिबाट देखेर झरिन्छ अनि यहाँ तल पुगेपछि देखिँदै देखिँदैन, यही झारले छोपिराखेको हुन्छ। ल हेर्नु त, यहीँ अब अहिले नदेखेर फेरि उता फर्केर जान्छु, फेरि परदेखि हेर्दा देखिन्छ। ल हेर्नु त, यहीँ छ एक बोटी, अब मासतिर पनि देखिन्छ। ल हेर्नुहोस् त, यहाँनिर एक बोट यसरी, ल यहाँ पनि रहेछ यी। ल हेर्नुहोस् त, अब घर फर्किने बेलामा चाहिँ यसरी झन् भेट्नु थालियो, घरै जानुमा लागेन। ऊ तल एउटा एक बोट देखिन्छ, यसरी देखिन्छ कि कता कताबाट देखिन्छ, अनि आइपुगेपछि फेरि झोरले छोपिहाल्छ। यसरी भेटेको भेटेको गऱ्यो भने त साथीहरू अल्छी पनि हराउँछ। अब यो भित्तातिर रहेछ फेरि, ल हेर्नुहोस् त, राम राम राम, यसरी भेटिरहेको छ यी दुई दुई बोट, हेर्नुहोस् है। यतापट्टि पनि छ, यी यस्तो सिला पार्नुपर्छ कि। यहाँनिर एउटा सानो बच्चो अनि यतापट्टि पनि छ यी। ल हेर्नुहोस् त, यसरी भेटिन्छ त। अब त्यो माथि एउटा देखिँदैछ है, ल हेर्नुहोस्, यता पनि छ है। हेर्नुहोस् त, यस्तो आँखाले चाहिँ देख्नुपर्छ कि यहाँ छ एउटा, यसरी भेटिन्छ। हेर्नुहोस् त, कता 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 घर जाँदै गरेको पनि कुखुराको कथा भयो म त। कुखुराहरू क्या, अब लोकल कुखुराहरू फटेङ्ग्रा खोज्दै जाँदाखेरि उम्किँदै जान्छ, खेद्दै जाँदा खेद्दै जाँदा जङ्गलै पस्छ भने जस्तो भइरहेछ। घरतिर गइरहेको मान्छे फेरि देखेपछि उतै फर्किनु पर्ने हुन्छ। त हेर्नुहोस् त, अनि कुखुराको कथा भएन त। अब भने चाहिँ तलतिर मेरो फर्मबाट आउँदै गरेको रोड पनि देख्न सक्नुहुन्छ र यो जङ्गलबाट चाहिँ म निस्किने तर्खरमा छु। अब चाहिँ मेरो भारी पनि पुगेको छ र हजुरहरू हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने के कस्तो लाग्छ, मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरेर छोड्नुहोला। अनि के कति निङ्गुरो भएको छ भरे म घरमा देखाउने छु, अन्तिमसम्म हेर्दै रहनु होला है त। अब चाहिँ म घरतर्फ लागेँ, लाग्दा लाग्दै फेरि भेटिन्छ। ल हेर्नुहोस् त यी साथीहरू, म त अहिले उता फर्मतर्फ घरतर्फ जाँदैछु।
अन्तिमसम्म हेर्दै रहनु होला है त। अब भने चाहिँ मेरो फर्ममै आइसकेको अवस्था छ। यस्तो छ। टन्टरपुरे घामले खतम बनाइसकेको छ। ल हेर्नुहोस् त, घामले चाहिँ कस्तो पोलिसक्यो। ल साथीहरू, म चाहिँ अहिले घरमा आइसकेको छु र कति चाहिँ निङ्गुरो बनाएँ अब हेरौँ है त। अहिले म झोलामा चाहिँ टिप्दै हालेको थिएँ र टिप्दै हाल्दाखेरि चाहिँ कति चाहिँ भएछ त, यहाँनिर हातबाट ल्याएँ अनि झोलाबाट ल्याएको चाहिँ यति भइसकेको छ। ल साथीहरू हेर्नुहोस् त। ल आजको फाइनली मेरो अर्ग्यानिक तरकारी चाहिँ यति भएको छ र तपाईँहरूलाई कसलाई मनपर्छ कमेन्टहरू पठाउन नभुल्नु होला है त। यति भन्दै आजको भिडियो चाहिँ यतिमै टुङ्गाउन चाहे। हस्त नमस्ते सबैजनामा, अनि मलाई बिदा दिनुहोस् यो च्यानलबाट, बाई बाई भन्न चाहन्छु है त।